नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मिङ लामा च्यानलमा, जहाँ हामी CSIT का सबै विषयहरूलाई सरल र बुझ्न सजिलो भाषामा सिक्छौँ। आजको भिडियोमा हामी 8th सेमेस्टरको विषय इन्ट्रोडक्सन टु क्लाउड कम्प्युटिङको पहिलो प्रश्न what is cloud computing and cloud service models बुझ्नेछौँ। सबैभन्दा पहिला क्लाउड कम्प्युटिङ भनेको के हो भनेर बुझौँ। क्लाउड कम्प्युटिङ भनेको यस्तो प्रविधि हो जसले हामीलाई इन्टरनेट मार्फत servers, storage, database, networking, software जस्ता सेवाहरू प्रयोग गर्न दिन्छ। यसले हामीलाई हाम्रो डेटा र फाइलहरू फिजिकल डिभाइसमा नभएर रिमोट क्लाउड सर्भरमा सेभ गर्न सहयोग गर्छ, जस्तै Google Drive, One Drive, Dropbox आदि। त्यसैले हामी जुनसुकै ठाउँमा पनि हाम्रो डेटा एक्सेस गर्न सक्छौँ। अब कुरा गरौँ क्लाउड कम्प्युटिङका मुख्य तीनवटा सर्भिस मोडलहरू के के हुन् भनेर। Number 1, infrastructures as a service IaaS। IaaS ले इन्टरनेट मार्फत सर्भर्स, स्टोरेज र नेटवर्किङ रिसोर्सेस उपलब्ध गराउँछ। यो हार्डवेयर किन्नुको सट्टा रेन्टमा प्रयोग गर्ने प्रणाली हो, जस्तै Amazon Web Services, AWS, Microsoft Azure। फिचर्सहरू: number 1, hardware किन्नु पर्दैन, अन डिमान्ड प्रयोग। नम्बर 2, इन्फ्रास्ट्रक्चर स्केल गर्न सकिन्छ। नम्बर 3, क्लाउडमा भएकोले सिङ्गल पोइन्ट फेलियर हुँदैन। नम्बर 4, वेब इन्टरफेस वा API बाट रिसोर्सेस कन्फिगर गर्न सकिन्छ। Number 2, platform as a service PaaS। PaaS ले सफ्टवेयर डेभलपमेन्ट र डिप्लोइमेन्ट गर्नका लागि कम्प्लिट इन्भाइरोमेन्ट प्रदान गर्छ। डेभलपर्सले क्लाउडमा एप बनाउन, टेस्ट गर्न र रन गर्न सक्छन् बिना हार्डवेयर कन्फिगर नगरी। उदाहरण Heroku, Google App Engine, Microsoft Azure। फिचर्सहरू: Number 1, built in tools, frameworks र रन टाइम इन्भाइरोमेन्ट उपलब्ध। नम्बर 2, थर्ड पार्टी API र सर्भिसेससँग integration support. Number 3, application scale up down गर्न सकिन्छ। Number 4, web development based environment। Number 5, multiple programming language support र इजी कोलाबोरेसन। नम्बर 3 मा software as a service SaaS। SaaS ले सफ्टवेयर एप्लिकेसन्सलाई इन्टरनेट मार्फत सब्सक्रिप्सन बेसिसमा उपलब्ध गराउँछ। हामीले सफ्टवेयर इन्स्टल वा मेन्टेन गर्नु पर्दैन, केवल ब्राउजरबाट चलाउन सकिन्छ। उदाहरण Google Apps, Microsoft Office 365, Salesforce। फिचर्सहरू: number 1, app installation र मेन्टेनेन्सको झन्झट हुँदैन। नम्बर 2, मल्टिपल युजर्सले एउटै एप्लिकेसन सेयर गर्न सक्छन्, मल्टी टेनेन्ट सिस्टम। नम्बर 3, कहाँबाट पनि एक्सेस गर्न सकिन्छ, केवल इन्टरनेट चाहिन्छ। अन्त्यमा यसरी हामीले आज क्लाउड कम्प्युटिङ र यसका तीनवटा सर्भिस मोडलहरू पढ्यौँ। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। CSIT का सम्पूर्ण विषयका सजिला भाषामा सिक्नका लागि यही मिङ ल्याम च्यानल हेर्दै गर्नुहोला र नम्बर 2 को प्रश्नको उत्तर पनि लिएर आउने नै छु। That's all for today, signing off.